हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल माघ महिनाको 10 गते बिहिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जनवरी महिनाको 23 तारिक आज माघ कृष्ण नवमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 पोहेला गा नवमी, विशाखा नक्षत्र, गर करण, गण्ड योग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक पराउँछ, राशि तुला नै रहन्छ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा तपाईँको जन्मकालिक समयका आधारमा के गुण हुन्छ, के दोष हुन्छ र सँगसँगै गुणको जागृति कसरी गर्न सकिन्छ, दोषको व्यवस्थापन कसरी गर्न सकिन्छ, सविस्तार चिनामा लेखेर दिने प्रयास गर्दैछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना यसरी रहन्छ र ती चिनाहरूमा चाहिँ हामीले परापूर्वकालदेखि राख्दै आएको चिनामा सामान्यतया केही केही कुराकानी हुन्छ र त्यो चिनालाई अध्ययन गर्न बुझ्नका लागि ज्योतिष गुरु कहाँ जानै पर्ने बाध्यात्मक स्थिति रहन्छ। तर अहिले हामीले पछिल्लो समयमा के बनाएका छौँ भने तपाईँ घरैमा बसेर पनि ए अहिले यो दशा चल्दै रहेछ, यो विक्रम सम्वतदेखि यो विक्रम सम्वतमा यो अन्तर्दशा चल्दो रहेछ भनेर हामीले विशेष चिनामा बनाउँछौँ। त्यो तपाईँ घरमा हेर्न सक्नुहुन्छ र सँगसँगै त्यो अवधिमा के हुन्छ र के गर्नुपर्छ, शास्त्रले बताएको श्लोक नेपालीमा अर्थ अथवा प्रमाण सहित नेपालीमा अर्थ सहितको हामी बृहत्तर चिना बनाउँछौँ। त्यो तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको जन्मकालिक समयका आधारमा गुण दोषको पनि त्यसमा सविस्तार व्याख्या हुन्छ र सँगसँगै दशाका आधारमा कुन दशा चल्दैछ त्यसको उपाय पनि के हो, यो कुरा संस्कृतमा प्रमाण सहित नेपालीमा अर्थ हुन्छ। र कतिपय अर्थहरू तपाईँले यति सजिलै गर्न सकिने अवस्थाका रहन्छन् कि कतिपय उपचारहरू तपाईँले सजिलै काम गर्न सक्नुहुन्छ, आफैले काम गर्न सक्नुहुन्छ। त्यहाँ विभिन्न उपायहरू बताइएका हुन्छन्। कुनै समयमा महारोग लाग्न सक्छ। सदारोगो महाकष्टम शान्ति कुर्यात् यथाविधि, शान्ति गर्न सक्नुहुन्छ यथाविधिले भनेर त्यही बताइएको हुन्छ। शान्ति प्रक्रिया चाहिँ यथाशक्ति यथाविधि भन्ने प्रक्रिया रहन्छ। तपाईँको शक्तिले भ्याएसम्म, तपाईँको विधिले भ्याएसम्म र स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्नु, आफै जान्न सकिँदैन, गर्न सकिँदैन भने ब्राह्मण वा प्राविधिक लगाएर गर्नु भन्ने यसरी शास्त्रको प्रमाणसहित हामी तपाईँलाई चिना बनाएर दिने गरेका छौँ। तपाईँको जन्मकालिक समयका आधारमा कुन विशेष काम हो, कुन सामान्य काम हो, कुन निकृष्ट काम हो, गर्नै नहुने काम हो, त्यहाँनिर बताइएको हुन्छ अनि तपाईँले हेर्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको आद्य दशा, सुरुको दशा चाहिँ बृहस्पति आद्य दशा रहने भएका कारणले गर्दा अध्ययन अनुसन्धानमा पढ्ने, पढाउने, राम्रो कुरा प्रचार गर्ने कुरामा अग्रसरता देखाउँछन्। जीवनमा सफलता हासिल गरून् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रेम बृहस्पतये नमः यो मन्त्रको उच्चारण गराइदिनु र धान्य आद्य दशा रहने भएका कारणले गर्दा ओम श्रीम धनदे धान्यै स्वाहा यो मन्त्र पनि शिशुको कानमा पर्ने गरी सुनाइदिनु भयो भने विशेष राम्रो रहन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ कुण्डली विश्लेषण अन्तर्गतको कुराहरूमा। हामी जन्मदाखेरि ग्रहहरूको अवस्थिति, आकाशीय अवस्थामा रहने ग्रहहरूको अवस्थिति र पातालीय अवस्थामा रहने ग्रहहरूको अवस्थितिको हुन्छ। हो, हामीले देख्ने भनेको सूर्य चाहिँ हामी देख्छौँ, ए दिउँसो जन्मियो भने दिउँसो चाहिँ आकाशतिर सूर्य छ भन्ने हामी देख्छौँ। राति जन्मियो भने ए पातालतिर सूर्य गए र सूर्यको पृथ्वीकै छायाले गर्दा हामी बसेको ठाउँमा अँध्यारो भयो भनेर देख्छौँ। हो, त्यस्तै सूर्यको नजिक नजिक मात्रै नभएर पूर्व क्षितिजदेखि पश्चिम क्षितिजसम्म रहने ग्रहहरू आकाशीय अवस्थामा रहे भने पश्चिम क्षितिजदेखि तल पातालीय अवस्थामा रहनेहरू अन्य ग्रहहरू रहे। अब तिनले तपाईको दिमागमा दिने विचार दिने, सोच दिने, उर्वरता दिने, जाँगर दिने भन्ने किसिमको कुरा चाहिँ सुधा ग्रहहरू अधिक मात्रामा आकाशीयमा रहे भने तपाईलाई राम्रो काम गर्न मन लाग्छ। क्रूर ग्रहहरू, यसलाई पाप नभनौँ, किनभने जैमिनी नाम गरेका एकजना ऋषिले चाहिँ पाप भन्न मिल्दैन ग्रहहरूलाई भन्नुहुन्छ। पाप ग्रह होइन, क्रूर ग्रहहरू। हतियारको काम नै हो काट्ने, आगोको काम नै हो पोल्ने, उसको कामै त्यही हो त त्यही गर्छ। ल पाप भन्न मिल्दैन, पाप कर्म होइन, उसको कामै त्यही हो भनेर उहाँले भन्नुहुन्छ। र आकाशीय अवस्थामा क्रूर ग्रहहरू माथि माथि रह्यो भने ब्याङ्क लुट्न मनपर्छ, काम कामै हो जस्तो लाग्छ, ठग्न मनपर्छ, लुच्चा हान्न मनपर्छ, हत्या हिंसा गर्न मनपर्छ, होइन, काम त्यस्ता त्यस्ता कामहरू गर्न मन लाग्छ। अब सुधा ग्रहहरू आकाशीय अवस्थामा रहे भने पढ्न, पढाउन, अध्ययन गर्न, अनुसन्धान गर्न मनपर्छ। वा ठ्याक्क यहाँ जोड्यौँ, आकाशीय अवस्थामा क्रूर ग्रहहरू रह्यो भने खसी बोका काट्न, काटेर बेच्न, बिक्री गर्न मनपर्छ भने शुभ ग्रहहरू आकाशीय अवस्थामा रह्यो भने होइन, बलि प्रथा अन्त्य गर्नुपर्छ, हत्या हिंसा गर्नु हुँदैन भन्ने खालको अभियान सञ्चालन गर्न मन लाग्छ। मन लाग्ने किसिमको कुराकानी हो यो। दुई किसिमको मानसिकता एउटै परिवारमा जन्मेका अलग सन्तानमा पनि देखा पर्छ। यसो भएका कारणले गर्दा जन्म कुण्डलीको आधारमा रहेका कुराहरू विचार गरेर अगाडि बढ्न सकियो भने राम्रो हुन्छ भनेर हामीले जोडिरहेका छौँ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक सुख मिल्नुका साथै आत्मबल बढ्नेछ। व्यापारमा सोचे अनुरुपको फाइदा होला। लाभदायक समय रहेको छ। आर्थिक लाभ मिल्नुका साथै व्यापार व्यवसायमा फाइदा हुनेछ। शत्रु र रोग पन्छाउने उचित समय छ, प्रयास गर्नुहोला। पढाइमा भने आज खासै प्रगति नहोला।
वृष राशि,
वृष राशिका लागि वाहन, चौपाय आदि प्राप्त होला। साथै नयाँ सामानको खरिद गर्ने योग देखिन्छ। आकस्मिक रूपले सफलता वा असफलता मिल्ने मिश्रित किसिमको दिन छ। रुपैयाँ पैसाको कारोबार हुने दिन छ। गरेका कामहरू सफल हुनेछन् भने अधुरा कामहरू पनि बन्नेछन्। पैसा भने अनायासै खर्च पो होला कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि अनावश्यक डर, वाद विवाद हुन सक्नाले समय खासै राम्रो छैन, होस पुर्याउनुहोला। गरेका कामहरू अधुरा रहनेछन् भने स्वास्थ्यले पनि साथ नदिन सक्छ। कोहीसँग सामान्य वाद विवाद पनि होला। झगडाको सम्भावना रहेका कारणले गर्दा मनमा डर पनि लागिरहनेछ। सावधान रहेर काम गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि घर परिवारमा खटपट हुनुका साथै व्यवहारिक समस्याले सताउनेछ। कामहरू अधुरै रहनाले मनमा खिन्न होला। घर परिवारबाट पनि त्यति सहयोग पाइने छैन काममा। केहीले सम्मान गर्नेछन्, केहीले अनावश्यक डर देखाउनेछन्। यस किसिमको मिश्रित किसिमको समय रहेको छ। तर बेलुकी पख प्रशस्त पैसाको कारोबार होला।
सिंह राशि,
सिंह राशिका लागि घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम हुनेछ। दिन रमाइलोको साथ बित्नेछ। रोकिएका काम अधुरा कामहरू पूरा हुनेछन् भने व्यवहारिक समस्याको हल हुनेछ। सामान्यतया दिन राम्रो रहेको छ। केही नयाँ काम थाल्ने समय छ। धार्मिक एवं सामाजिक काममा सहभागी हुनाले मन रमाउनेछ।
कन्या राशि,
कन्या राशिका लागि कृषिजन्य व्यापारबाट राम्रो फाइदा हुनेछ। दान पुण्यका कर्ममा आकर्षण बढ्नेछ। सामाजिक कार्यमा संलग्न हुनुपर्ने देखिन्छ भने सोच्दै नसोचेको ठाउँबाट आर्थिक लाभ हुने समय छ। साथीभाइसित बसेर छलफल र वार्तालाप हुने छ भने कुराकानीले धन लाभको बाटो पत्ता लगाउनेछ।
तुला राशि,
तुला राशिका लागि स्वास्थ्यमा समस्या होला, साथै उपचारका लागि खर्च हुनेछ। गरेका कार्यहरू हत्तपत्त नबन्ने, साथै बनिहाले पनि मेहनत गरे अनुसारको फल नपाइने योग छ। गरेका कामहरूमा बाधा आउनुका साथै आर्थिक हानि हुनेछ। रोगको कारणले धनको पनि नाश होला। सुख शान्ति पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि जागरमा सुधार आउनेछ, साथै आफन्तले पनि सहयोग गर्नाले सबै रोकिएका कामहरू बन्न थाल्नेछन्। प्रयास अनुसारको कार्य हुनुका साथै परिआएका समस्याको हल हुनेछ। अन्न तथा धनको पनि लाभ होला। आर्थिक पक्षमा सफलता मिल्नुका साथै मिल्ने साथीसँगको भेटले मन रमाउने दिन्छ।
धनु राशि,
धनुराशिका लागि उद्योग कल कारखानामा लगानी गर्दा फाइदा हुने देखिन्छ। यात्राको योग पनि रहेको छ। समस्याहरू आफै किनारा लाग्नेछन्। धैर्यताको मात्रा बढाउन सके धेरै राम्रो समय छ। परिश्रम गर्न सके जति खेर जाँदैन। अर्थलाभ र प्रगतिको प्रशस्त सम्भावना छ। यात्रा पनि होला। सुख शान्ति पाइने दिन छ।
मकर राशि,
मकर राशिका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। साथीभाइ घर परिवारबाट सुख शान्ति पाइनेछ। यात्राको लागि उचित समय रहेको देखिन्छ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्छ। अनौठो र लाभदायक यात्राको योग छ। सरसामान बिग्रेर दुःख पनि पाइएला। परिवारमा हल्का विवाद हुन सक्छ, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि सोचे अनुरूप काम नहुने र दिएको पैसा पनि फिर्ता नहुने योग छ। परिवारबाट सोचे अनुरूपको सहयोग नमिल्नाले व्यावहारिक काममा कठिनाई हुनेछ। सोचे अनुरूपको काम नहुने र बढी खर्चले गर्दा मनमा शान्ति मिल्ने छैन। सामान्य रोगले पनि सताउला। सुख शान्ति पाइनेछ बेलुकी पख भने यो कुरा विचार गर्नुहोला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि आज त्यसै त्यसै समय अलमल गराउने खालको छ। काममा पनि मन नजाला। दिउँसो पख आँटे गरेका काम पूरा हुनुका साथै समस्याको समाधान हुनेछ। परिवारबाट सुख मिल्ने दिन छ। प्रेम प्रसंगको बिग्रेको सम्बन्धमा केही सुधार आए पनि मानसिक तनाव होला। सोचेको काम पूरा नहुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानीमा जोडिन्छौँ। माघ महिनाको 10 गते बिहिबारको लागि विभिन्न विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहूर्त राम्रो समय चाहिँ हरेक काममा सफलता जित भन्ने अर्थमा बिहानको 11:54 देखि मध्याह्न 12:37 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 5:29 देखि 6:08 रहन्छन्। र सावधानी अपनाउनु पर्ने समयका बारेमा हामी जानकारी गराउनु पर्दा राहुकाल दिउँसोको 1:36 देखि दिउँसोको 2:55 रहन्छन्। यमघण्टक काल खराब समय बिहानको 6:56 देखि बिहानको 8:16 रहन्छन्। गुलिक काल बिहानको 9:36 देखि 10:56 रहन्छन्। सर्वार्थ सिद्धि योग पर्दैछन् राति 3:37 भन्दा पछि। हरेक दिनको दैनिक बार बेला रहन्छन्, होरा रहन्छन्, रातिका होरा रहन्छन्, यात्राको दिशा रहन्छन्। ती कुरा विचार गरेर यात्रामा जानुभयो, काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। सँगसँगै यात्राको क्रममा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। सबै व्यक्तिका लागि यो दोहद दुर्घटना दोष नाशक दोहद हो। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। तपाईँले केही बेर उत्तरपट्टि गएर त्यहाँ तपाईँले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ नमस्कार गरेर पूजा गरेर गरिब दुखीलाई चराचुरुङ्गीलाई खुवाएर बोट बिरुवामा पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईँको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साहित्य जुरेका राम्रा कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बुढी रोप्ने, पितृ कार्य गर्न आजलाई विशेष राम्रो दिन रहेको छ। अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, निन्द्रा नलाग्ने समस्या किन हुन्छ र बृहस्पति ग्रहको दोषका कारणले गर्दा कस्तो हुन्छ र उपाय के छ। मूलतः निन्द्रा नलाग्ने समस्या दिमाग चल्नुभन्दा धेर चलेर निन्द्रा लाग्दैन। आराम गर्नुपर्ने समयमा आराम नगरेर दिमागमा विभिन्न किसिमका तरंगहरू उब्जिएका कारणले गर्दा निन्द्रा नलागेको हो र मस्तिष्क दिमागको कारक ग्रह नै बृहस्पति हो। यदि बृहस्पति ग्रह विकृत रहेको छ, स्वास्थ्यसँग नकारात्मक सम्बन्ध बनाएको छ भने सुत्ने बेलामा यस किसिमका विकृत किसिमका मानसिकताहरू धेरै धेरै किसिमका कुराहरू खेलेको खेलै गर्छ दिमागमा र विभिन्न किसिमका रोग सामना गर्नुपर्ने हुन्छ। निन्द्राका कारणले गर्दा शरीरमा लाग्ने धेरै धेरै रोगहरू रहन सक्छन् र हामीले विगत एक हप्तादेखि निन्द्रासँग जोडिएर विभिन्न ग्रहहरूसँग जोडिएर विभिन्न उपचार पद्धतिहरू बताएका छौँ र यो कुरा सूक्ष्म प्रकृतिको नियम हो। हामीलाई निन्द्रा नलाग्नु एउटा विषय हो, निन्द्रामा कस्ता विषयहरू आउँछन् त्यो अर्को विषय हो र त्यसले के कुरामा असर गर्छ त्यो अर्को तेस्रो कुराकानी हो र त्यसले पार्ने शरीरमा प्रभाव दुष्प्रभावका कारणले गर्दा हामी रोगी हुन सक्छौँ, यो अर्को अर्को किसिमको कुराकानी हो। त्यसर्थमा हामीले यो विषयलाई राख्यौं र यो एक हप्ताभरि यसका बारेमा चर्चा परिचर्चा गर्यौं। बृहस्पति ग्रह विकृत रहँदाखेरि दिमागमा आउने तरंगहरूको व्यवस्थापन गर्नका लागि तपाईले बृहस्पति ग्रहकै मन्त्र पढ्न सक्नुहुन्छ। निन्द्रा लाग्दैन भने, निन्द्रा लाग्ने बेलामा विभिन्न किसिमका तरंगहरू दिमागमा आउँछन् भने, विचारहरू आउँछन् भने यो विधि अपनाउन सक्नुहुन्छ। बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै विद्याको कुरामा मैले पढ्न सकिनँ, मैले राम्रो गर्न सकिनँ, मसँग बुद्धि पुगेन, मसँग सिप पुगेन, मैले केही पनि जानिनँ भन्ने किसिमको हीन मानसिकता आउँछ भने बृहस्पति विकृत भएर निन्द्रा नलागेको हो। म कमजोर छु, म अगाडि बढ्न सक्दिनँ, यस किसिमका हीन मानसिकताले विकृत बनाउँछ दिमागमा। वा अर्को कुरा धेरै आयो भने फेरि कुनै पनि चिज ठिक्क हुनुपर्ने हुन्छ। म कति हो कति धेरै जान्ने छु, म जतिको जान्ने अरू कोही पनि छैन भन्ने घमण्ड गर्ने अनि दिमागमा त्यही कुरा खेलाको खेलाइ गर्ने, म जतिको त को छ र अरू जस्तो लाग्न थालो र निन्द्रा पर्न छोडो भने बृहस्पति विकृत भयो, नकारात्मक भयो। यसका लागि पनि बृहस्पति ग्रहकै मन्त्र पढेर निन्द्रा लगाउनु पर्ने हुन्छ। ओम ब्रह्म बृहस्पतये नमः। हो, घोक्न पाउँछौँ हामी, जान्न पाउँछौँ, तर क्रिएटिभिटी सृजनशीलता आउँदैन निन्द्रा लागेन भने। प्रकृतिको नियम हो, अँध्यारोमा सुत्नुपर्छ, उज्यालोमा काम गर्नुपर्छ र यो नियमलाई विपरीत गर्न थाल्यौँ भने हाम्रो मस्तिष्कमा ऊर्जा आउँदैन, सृजनशीलता आउँदैन। हो, समाजमा विषयमा टप्पर गर्ने व्यक्तित्वहरू साह्रै धेरै हुनुहुन्छ। अर्थशास्त्रमा टप्पर गर्ने व्यक्ति व्यवसायमा टप्पर हुँदैन। राजनीति शास्त्रमा टप्पर गर्ने व्यक्ति गोल्ड मेडलिस्ट यतापट्टि राजनीतिज्ञ राजनीति गर्ने क्रममा टप्पर हुन सक्दैन। व्यवहार छुट्टै कुरा हो, ज्ञान छुट्टै कुरा हो। यस अर्थमा घमण्ड पनि एक ठूलो रोग हुन सक्छ निन्द्रा नलाग्नका लागि। यो कुरा विचार गर्नुहोला। बृहस्पतिको मन्त्र पढ्दै निदाउनु पर्ने अवस्था रहन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः, यो मन्त्रको उच्चारण यदि यति गर्दाखेरि निन्द्रा आएन भने उल्टो अङ्कको स्मरण सहित तपाईले मन्त्र पढ्न सक्नुहुन्छ। ओम ब्रह्म बृहस्पतये नमः 108, ओम ब्रह्म बृहस्पतये नमः 107, ओम ब्रह्म बृहस्पतये नमः 106, यसरी। यदि यति गरेर एकसम्म 108 देखि 1 सम्म उल्टो अङ्कको स्मरण सहित मन्त्र पढ्दा पनि यदि निन्द्रा लागेन भने तपाईले पहिलो किसिमको कुनै पित्तलको भाँडोमा पानी राखेर बेसार राखेर सिरानीको छेउमा राख्नुभयो र बिहान उठेर कुनै पनि पहेँलो बिरुवा, पहेँलो फूल फुलाउने बिरुवा वा कुनै पनि बिरुवाको फेदमा पानी चढाउनु भयो र यही मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बृहस्पतिका कारणले गर्दा निन्द्रा लागेको छैन भने निको हुन्छ। यदि भएन भने तपाईँको समस्या क्रोनिक भइरहेको छ। क्रोनिक इन्सोमेनिया भन्छ त्यसलाई, एक्युट इन्सोमेनिया भन्छ अर्को आवधिकलाई। यस किसिमको निन्द्रामा पार्ने समस्यालाई व्यवस्थापन गर्न सकिन्छ मन्त्र, पूजा पाठ, हवन, श्रवण यी विधिबाट। यो कुराकानी राख्यौं आजको विशेष कुराकानी। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ तपाईँले। सँगसँगै विवाहको लागि जोडी खोज्ने काम गर्छौं हामी। आधिकारिक रूपमा, प्रामाणिक रूपमा तपाईँले जोडी खोज्न सक्नुहुन्छ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले भित्री मेसेज छोडेर आफ्ना लागि उपयुक्त जोडी खोज्न सक्नुहुन्छ। ग्रह शान्ति पूजा पाठ गराउने काम, वास्तु चिना मुहुर्त हेर्ने काम सबै गर्छौं भने विवाहको दोष कटाउने पूजा, विवाह गराउने काम, सबै काम हामी सहज ढंगमा गराउँछौं। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।